सबैजनालाई नमस्कार छ। यो examiner.com को यो मल्टिपल चोइस क्वेसनको प्र्याक्टिस सेसनमा, जस अन्तर्गत चाहिँ हामीले जियोमेट्रिकसँग, सिभिलसँग रिलेटेड क्वेसनहरू चाहिँ हामी सल्लाह गर्छौँ। यसमा चाहिँ लोकसेवामा सोधिने अथवा नेपाल इन्जिनियरिङ काउन्सिलको परीक्षामा सोधिने प्रश्नको हामी यहाँ डिस्कसन गर्छौँ र अभ्यास पनि गर्नेछौँ। अब जस अन्तर्गत चाहिँ अब हाम्रो चाहिँ यो पहिलो प्रश्न रहेको छ, What happens to the reduced level when the staff sighted is tilted forward or backward? यसमा के सोधिएको छ भनेपछि हामीले लेभलिङ अपरेसन गर्दाखेरि चाहिँ जुन चाहिँ हामीले हेरिरहेका छौँ है, कट साइडमा हेरिरहेको स्टाफ चाहिँ ढल्कियो, अगाडि ढल्कियो वा पछाडि ढल्कियो, त्यस्तो हकमा चाहिँ के भइदिन्छ भन्ने कुरा नै यसमा सोधिएको छ। अप्सन एमा छ इन्क्रिज है, रिड्युस लेभल इन्क्रिज हुन्छ भनेर। अप्सन बीमा छ डिक्रिज, अप्सन सीमा neither increase or decrease, increase पनि हुन सक्यो, डिक्रिज पनि हुन सक्यो है त, कन्डिसन हेरेर। अप्सन डीमा neither increase nor decrease, increase पनि हुने भएन, डिक्रिज पनि हुने भएन भनेर लेखिएको छ। अब के रहेछ त, अब हामीले बुझौँ है त। ओके, अब यसको लागि चाहिँ मैले सिम्पली एउटा चाहिँ इमेज लिएको छु जुनमा चाहिँ सिम्पल लेभलिङ अपरेसन नै गरिएको छ है। अब हामीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ यो हामीले हेरिरहेको के छ, स्टाफ हो। यो के हो, स्टाफ हो। यसको इन्टरसेप्ट के छ, S2 छ। अब यसमा सोधेको के छ भन्दाखेरि चाहिँ अब यो हाम्रो स्टाफ छ नि, यसलाई चाहिँ ब्याकवर्ड ढल्काइयो अथवा फरवर्ड ढल्काइयो भनेपछि चाहिँ यो बीको आरएल कसरी चेन्ज हुन्छ, इन्क्रिज हुन्छ वा डिक्रिज हुन्छ, के छ है, अथवा केही पनि हुँदैन यो कुरो चाहिँ हामीलाई सोधिएको छ। अब नर्मल्ली हाम्रो यो आरएल नोन आरएल छ, यो इन्टरसेप्ट छँदैछ, योदेखि चाहिँ हाम्रो के छ, हाइट अफ इन्स्ट्रुमेन्ट अथवा लाइन अफ साइटको भ्यालु चाहिँ आइदिन्छ अथवा हाइट अफ इन्स्ट्रुमेन्ट हामी मान्न सक्छौँ। अब आरएल अफ बी निकाल्दाखेरि चाहिँ हाम्रो फर्मुला के छ, RL of B is equal to के छ, हाइट अफ इन्स्ट्रुमेन्टमा यति भ्यालु है, यति भ्यालु हामीले डिक्रिज गरेपछि के छ, बीको आरएल आयो कि नै आयो, त्यही कारणले हामीले H2 minus गऱ्यौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब H2 चाहिँ ढल्कायो भने चाहिँ के हुन्छ, यसको अब्जर्भेसन त लाइन अफ साइट त सिधा जान्छ है, यसको लाइन अफ साइट पनि यहाँ आयो, अगाडि ढल्कोस् वा पछाडि ढल्कियोस्। अब हामीले खासमा हेर्दाखेरि चाहिँ के छ भनेपछि यो मानव H2 छ भने चाहिँ अब यो H2 को भ्यालु चाहिँ के छ, यहाँ आइदियो कि नै ढल्किँदाखेरि। नर्मली तपाईँले अब्जर्भ गर्दाखेरि पनि यहाँ के देख्न सक्नुहुन्छ भने ढल्कियो भनेपछि चाहिँ के छ, त्यसको त्यो लाइन अफ अब्जर्भेसन अथवा लाइन अफ साइट चाहिँ के छ, माथिल्लो भ्यालु चाहिँ रिडिङ गरिदिन्छ। अब हेर्नु त, जस्तै मानव यहाँ ए डिस्टेन्स छ भनेपछि यहाँ के भयो, यता चाहिँ यसले हेर्ने भयो, यहाँ के छ प्लस ए चाहिँ बढी भयो। अब फरवर्ड ढल्किँदाखेरि पनि के भयो, सर्टेन भ्यालु चाहिँ इन्क्रिज हुने भयो त्यो इन्टरसेप्ट, त्यो कारणले चाहिँ के छ बी भयो होइन। जे भयो भने हाम्रो के छ यहाँ अब यो एचआईमा के हुने भयो, माइनस H2 plus, किनभने बढेको छ कि नै, ए अर बी हुने भयो। अब ए अर बी दुइटै पोजिटिभ भ्यालु नै हुने भयो किनभने डिस्टेन्स बढेको छ। अब भन्दाखेरि या चाहिँ माइनस H2 के छ, माइनस ए अर बी हुने भयो। अब हेर्नुहोस् त, यो पहिला नर्मल हुँदाखेरि यति थियो भनेपछि चाहिँ अब यो जब यो टिल्टेड हुँदाखेरि चाहिँ यो भ्यालु पनि के छ, डिक्रिज हुने भयो कि नै। यो भ्यालु डिक्रिज हुँदाखेरि के छ, आरएलको भ्यालु पनि के छ, डिक्रिज हुने भयो। बुझ्नुभयो नि? जब जब के हुन्छ, यो टिल्टेड भएपछि यो डिस्टेन्स बढ्यो है, यो डिस्टेन्स भएपछि यहाँ गएर त यो माइनस हुने हो। ओके, यहाँ गएर चाहिँ के छ, भ्यालु चाहिँ के छ हाम्रो माइनस भइदियो। त्यो कारणले चाहिँ अब जब यो टिल्टेड हुँदाखेरि चाहिँ यो माइनस भ्यालु पनि माइनस हुने भएको कारणले आरएल पनि हाम्रो के छ, घट्ने भयो। त्यो कारणले चाहिँ अब हाम्रो अप्सन के हुने भयो, रिड्युस लेभल के हुने भयो, डिक्रिज हुने भयो। सो हाम्रो यो करेक्ट अप्सन चाहिँ RL will be decrease when the staff sighted is tilted forward or backward, यो चाहिँ हाम्रो करेक्ट अप्सन थियो। ओके, यो क्वेसन चाहिँ हाम्रो नापे अधिकृतको लोकसेवाको 2078 सालमा सोधिएको प्रश्न पनि थियो। ओके।
यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्यो भनेपछि चाहिँ लाइक, सब्सक्राइब गरिदिन सक्नुहुन्छ अथवा कुनै कमेन्ट गर्नु छ भनेपछि तलको कमेन्ट बक्समा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।